थालमै अटेको त मेरो त।
ला यस्तोमा यस्तोमा रात काट्नुपर्छ आज उसले, यस्तोमा यस्तोमा।
ए मेरो ओढ्ने छँदैछ।
ल जसरी भए नि काटा। ल तिमी नि जाने हो रमित सरकोमा। ओहो ओहो, यस्तो ठाउँमा है रात काट्नुपर्छ।
भयो।
सबैभन्दा गरिबको जिन्दगी यस्तो हुन्छ, कम त गाह्रो छ होइन। यति धन्नै जल मार्यो यार मलाई घरमा।
हो मार्ने त।
Hello everyone, welcome back to my channel and new video. आजको भिडियोमा हामी च्यालेन्ज गर्न आँटिरहेको छौँ, जुन च्यालेन्ज रहेको छ धनी जिन्दगी र गरिब जिन्दगी कसरी जिउने भन्ने बारेमा है त। जुन हामी तिनजना रहेको छ, तिनजना मध्येमा रहेको छ हाई बजेट अनि मिडियम बजेट र लो बजेट है त। तिनवटा बजेट चाहिँ हामीले यहाँनिर छुट्याइसकेको छौँ, देख्न सक्नुहुन्छ। धनीको रहेको छ यहाँनिर है त, धनीलाई यति पर्छ भने मिडियमलाई यति पर्छ होइन, अनि जुन पोरलाई, जुन चाहिँ गरिबलाई चाहिँ यति पर्नेवाला छ। रमित सरले चाहिँ टिपिसक्नु भएको छ है। रमित सरले के पार्यो अब त्यो भरे थाहा पाइहाल्छ। अब मेरो पालि अरे ब्रदर, टिप्नु पर्यो यहाँनिर हो।
मेरो चाहिँ यहाँ छ ल।
के परेछ? ल ल ल, गरिब परेछ यार, गरिब। ल अब म चाहिँ कि धनी कि मिडियममा पर्नेवाला छु है त। गरिब चाहिँ लगिसकेछ। पक्कै पनि म हाई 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 हाई, म एकदम धनीमा परेँ है त म। ओहो ल, Okay, thank you thank
Congratulation.
congratulation bro.
you. As per
तर के अरे खानाहरू पकाइदिइहाल्नुहुन्छ, हामी त यसो सामग्री गरेर खाने हो होइन दाइ?
मिडियममा लो गरिब है त। ल ल, तिमीहरू मसँग मिल्दैन है मेरो है, मिल्दैन मिल्दैन। ल साथीहरू, यो सामान रहेको छ, यो सामान उठाएर म अब जान्छु है त। मेरो सार सामान देख्न सक्नुहुन्छ यति छ है त। यो सामान चाहिँ मैले यहाँ ल्याइसकेँ। अनि हाईको यहाँ छ भने मिडियमको उपरतिर हुन्छ अनि लोको उपरतिर है त। ल दुईजना आफ्नो वासस्थान बनाउनमा लागि परिसकेको छ, म पनि अब आफ्नो वासस्थान बनाउनतर्फ लाग्नुपर्ने हुन्छ है त। मेरो सामानमा परेको छ साथीहरू यस्तो यस्तो है त। यो ट्यान्ट रहेको छ अनि स्लिपिङ ब्याग पनि सुत्नलाई भइहाल्यो होइन। चामल पनि छ अनि चाउचाउ पनि छ अनि यहाँ सब्जीलाई आलु पनि छ है त। यहाँनिर टक्क खानाको लागि पिउनको लागि पानी, चिउरा पनि छ, यहाँनिर पानी पनि छ अनि यहाँ टक्क तेल पनि छ है। सार सामान चाहिँ सब छ, देखिहाल्नुभयो है। ल साथीहरू, अब ढिलै नगरिकन म पनि यहाँनिर सर्वप्रथम चाहिँ ट्यान्ट बिछ्याउनु पर्ने हुन्छ। बस्नलाई ट्यान्ट बिछ्याउँछु अनि आगो सागो फुकेर टक्क टुक्क पारेर बस्छु है। यहाँनिर ट्यान्ट चाहिँ उठाउनलाई प्रयास गरेँ तर एक्लैले सकिनँ है त। त्यो भएको हुनाले अब यहाँनिर त्यो मिडियम र गरिबलाई पनि बोलाएर ल्याउनु पर्ला जस्तो छ। यहाँनिर घर बनाइसकाउन अब जस्तो गर्नु पर्यो नि त। त्यसको बदलामा उनीहरूलाई चाहिँ अब के न के त दिनुपर्छ होला। भरे बेलुकी एक एक छक खाना खुवाउँछु ल। त्यो बापत चाहिँ यो घर उठाउन सघाउँछु। यो ट्यान्ट एक्लैले उठाउन मिलेन, त्यो भएको हुनाले अब म गएँ है त उनीहरूको मिडियम प्लस गरिबलाई भेट्नलाई। ल हो मिडियम, के हो घर बन्दैछ? ल यहाँनिर उसको घोचा काटकुट रहेछ, उसको घर चाहिँ ल यत्तिको सेप बन्दै रहेछ। मिडियमको घर के हो मन्दिर जस्तो कसरी बनाउन आँट्यो यो मिडियमले। ल म तिमीलाई भरे एक छाक खाना खुवाउँछु है, मेरो घर उठाइसकाउनु जाऊँ ल, उता ट्यान्ट उठेन है। ओके अँ दिने हो ल।
खाना दिने नै हो, धनीहरूको मन त कालो हुन्छ भन्ने सुने।
होइन नि, अब काम गराइसकेपछि अब जे भए पनि होइन दिने भन्ने मैले गरेँ है त। खाना खुवाउने अरू केही पनि नदिने फेरि केटाहरूलाई। ल अब गरिबमा जाउँ न त। हो गरिब, हो गरिब, के छ हो खबर?
त्यसो नभनौँ न यार।
उसको घर अब कस्तो बन्नेवाला छ भाइ।
घर एकदम गरिबको कस्तो हुन्छ यस्तै त हुन्छ नि अब।
आजको रात कसरी सर्भाइभ गर्छ हौ? खाना यति छ गरिबसँग।
अब के गर्नु, यस्तै भाग्य चिठा पर्यो।
ए ल अब आफूलाई एउटा चान्स दिन्छु है। मेरो टेन्ट उठेन, मेरो टेन्ट उठाइसकाउन जानु पर्यो है मसँग। म एक छाक खाना खुवाउँछु भरे।
हस् हस् सर, हस् सर।
हस् ल आऊ साथीहरू, ल आऊ है। ल मैले निम्तो गरिसकेँ। ल पोहोरलाई पनि मैले ल्याइसकेँ अनि मिडियमलाई पनि अब लगिरहेको छु भन्नुपर्छ। ल है आऊ है मेरोमा।
भरे धोका दिने त होइन नि
होइन होइन, म त्यस्तो गर्दिनँ, खाना दिन्छु जे भए पनि। ल है त।
केटाहरू।
फाइनल्ली साथीहरू मेरो टेन्ट चाहिँ बिछ्याइसकिएको छ है त। ल देख्न सक्नुहुन्छ यहाँनिर मेरो टेन्ट, अनि उनीहरूको चाहिँ उपरतिर परतिर छ। उनीहरूलाई गुहारेर मैले यहाँनिर टेन्ट चाहिँ उठाइसकेको छु। अब चाहिँ ढिलै नगरिकन सारसामान चाहिँ भित्र राख्छु। अनि सरसामान राखिसकेपछि यहाँनिर दाउराहरू पनि खोज्नुपर्छ, आगो बाल्नुपर्ने हुन्छ है त। अब ट्याक्कै है देख्न सक्नुहुन्छ मौसम रात रात नै पर्न आँटिसक्यो। मिडियम र गरिब उपरतिर छ है त। अब उनीहरूको के कस्तो यतिको बन्दैछ भने मेरो चाहिँ फाइनली उठिसकेको छ यो टाइपको है त। ढिलै नगरिकन अब म सरसामानहरू चाहिँ भित्र हुल्याउँछु है। यहाँनिर आगो नि दन्दनी सल्किसक्यो है त। ल म यहाँनिर रहेको छु। अहिलेसम्म चाहिँ काम गरियो है त। अब एकैछिन रेस्ट गर्नु पऱ्यो। वाह दन्दनी आगो चाहिँ यस्तो बबल यस्तो बबल यहाँ सल्किराखेको छ, देखिहाल्नु भयो। अनि ट्याक्कै मेरो बस्ने ठाउँ वासस्थान चाहिँ यहाँ परतिर रहेको छ। अब चाहिँ लास्ट अब एकैछिन काम गर्दा गर्दा भोक लाग्यो। भोक लागेपछि अब यहाँनिर ट्याक्कै खाजा नास्ता अब के खाम त यार, के खाम। पानी, म यो पानी एउटा खान्छु होइन, अनि टक्कै एउटा बिस्कुट खाइदिन्छु। पानी प्लस बिस्कुट खानेवाला छु अब टक्कै यहाँनिर आगोको छेउमा बसेर है त। खाजा खाएर अब चाहिँ मैले यहाँनिर खाना पकाउन स्टार्ट गर्नुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ खाना चाहिँ आज टक्क यहाँनिर पकाउनेवाला छु। अनि जुन चाहिँ अघि मैले भनेको थिएँ यहाँ मिडल क्लास र उता पोरलाई पनि मैले दिन्छु भनेको छु है त। त्यो भएको हुनाले उनीहरूको लागि पनि खाना पकाउनु पर्ने हुन्छ। मैले यहाँनिर है त पकाउँछु, तर मेरो चुल्हा चाहिँ छुन दिन्न, किन भन्दाखेरि म आज धनी हो नि त होइन, गरिबले छोएको म खाँदा नि खाँदिनँ क्या। केटाकेटीहरूलाई फेरि खाना बाहेक केही पनि दिन्न क्या, उनीहरू माग्न आए पनि नदिने। अब म चाहिँ यहाँनिर खाना पकाउँछु है त, बिस्तारै पकाउनु पर्ने हुन्छ। टक्क टक्क यहाँ हाम्रो चामल छ है त, मेरो चामल। अनि यो चामल टक्क लगाइदिन्छु है त, टक्क टक्क। मैले चाहिँ खाना पकाइसकेँ है त। ल हाम्रो एकजना दाई पनि, हेलो हेलो दाई, जाल लाउन आउनुभएको? सन्चै हुनुहुन्छ नि होइन?
सन्चै हो।
ल ठिक छ ठिक छ। ल हाम्रो यहाँ दाई हुनुहुन्छ। भोलि माछा पर्यो भने हामी किन्छौँ ल तपाईँको, यदि परिहालेछ भने हामी किनिदिन्छौँ है। ओके दाई, ल ल है त, तपाईँ पनि जानुहुन्छ ल। ल अब म चाहिँ उपरतिर हेर्न जान्छु है त, यो जुन चाहिँ मिडल क्लास फ्यामिलीको कस्तो छ र गरिबको कस्तो छ। म चाहिँ यहाँ धनीको चाहिँ आज यहाँनिर बस्नेवाला छु। तपाईँलाई कस्तो लागिरहेछ? अनौठो लागिरहेछ होला है हाम्रो आजको यो टाइपको भिडियो बनिरहेको नि त। च्यालेन्ज हो दाइ। ल दाइ ल म पनि उता चेक गर्न जान्छु है। ओके दाइ ल ल भोलि ल माछा पर भने हस्। ल अब चाहिँ मेरो यहाँनिर रहेको छ। अनि यो हाम्रो दुईजना साथीहरूको नि हेर्नुपर्ने हुन्छ है। ए खतरा है के हो यार। ल मिडल क्लासको चाहिँ यस्तो छ है त, नर्मली जुन चाहिँ बिचको है, मजा आयो नि होइन।
मलाई मजा आइसक्यो।
आगो चाहिँ छ उसको, अनि उसको यति भएछ, उसको सब रेडी भइसकेछ। अनि यहाँ गरिबको, हाम्रो गरिब साहब चाहिँ के छ त हौ, पोहोर। हेलो सर, घर कस्तो भयो?
यहाँको दामी भएको छ यार घर त।
दामी भएछ यार। ल चेक गरिदिन आएको नि यसो हेरिदिनलाई।
धनीहरूमा मजाको बनाउँछन् के।
यस्तो ठाउँमा एक रात काट्न सक्नुहुन्छ त?
सकिन्छ, अलिक ठुलो भयो क्या यहाँ
ल है त, यो टाइपको बनिएछ उसको चाहिँ।
ल गरिबको ट्याक्कै मिडल क्लास फ्यामिलीको उपरतिर, अनि ट्याक्कै म उता रहेको छु है त।
सानो बाल्नु पऱ्यो नि। मसँग मजाक उडाउँदै हुनुहुन्छ।
ल
होइन, म त रानी होइन, हामी त एउटै हो।
ल अब म पनि मेरैतिर फर्किनु पर्ने हुन्छ है त। यहाँनिर मैले सब्जी पनि काटिसकेँ अनि यहाँनिर मैले बसाइदिइसकेँ भाँडो है। त्यहाँनिर म सब्जी पकाउने बेला छु। ए देख्न सक्नुहुन्छ अहिले चाहिँ रात पनि परिसक्यो। अनि मेरो सुत्ने ठाउँ यहाँनिर रहेको छ। अनि यहाँनिर रहेको छ मेरो पावर ब्याङ्क है त। यो पावर ब्याङ्क पनि टक्क बालेर यहाँभित्र राख्नुपर्छ। टक्क यो चाहिँ मेरो ट्याक्कै पावर ब्याङ्क है त। ल देख्न सक्नुहुन्छ यो तरिकाले झ्याप्पै बालेर त्यहाँ राखियो। र अब ढिलै नगरिकन यहाँनिर अब सब्जी पकाउनेवाला छु म चाहिँ। ल यहाँनिर सब रेडी पारिसकेँ, अब चाहिँ म सब्जी पकाउँछु है त साथीहरू। अनि हाम्रा दुईजना के गर्दैछन् कसो गर्दैछन् एकछिनपछि उनीहरूको घरहरू पनि भिजिट गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि म सब्जी पकाउँछु है त। ल है त साथीहरू, सब्जी चाहिँ यहाँनिर पाकिसक्यो है। आगो यस्तो मिठो, यस्तो दन्दनी मिठो सल्किरहेछ। अनि उनीहरूको क्याम्प चाहिँ परतिर परतिर छ, पर देखिरहेछ एउटा मिडियमको, अनि अर्को पोहोरको त अझै उता छ है त। अनि मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, बब्बल छ साथीहरू। ल है त यहाँनिर मेरो रहेको छ, उनीहरूको यहाँ परतिर परतिर टक्क दन्दनी आगो सल्किरहेछ। सब्जी पनि पाकिसक्यो। सब्जी पाकिसकेपछि म एकैछिन अब रेस्ट गर्नुपर्ने हुन्छ। टक्क अब टेन्टभित्र छिरेर होइन एकैछिन रेस्ट गर्छु। थकित पनि भइयो। म एकैछिन यहाँनिर रेस्ट गरेँ है त। अब दामी मिठो आगो बाहिर चाहिँ सल्किरहेछ, मिठो सल्किरहेछ यार साथीहरू। ल दामी सल्किरहेछ। ल म एकैछिन यहाँ रेस्ट गरेँ है त। माम खानालाई रेडी भइसक्यौँ है त। अनि हाम्रो जुन चाहिँ गरिब होइन पोहोरमा पर्नुहुने रमित टाइगर चाहिँ खाना खानै नआइदिएर अरे, के भन्नु, बोलाउनु गएको होइन, म त गएको छुइनँ।
खोइ आउला आउला जस्तै फेरि ढल्किनु भयो।
ल एकछिनपछि आउँछ कि, आयो भने दिउँला। म त फेरि आजको एक दिनको लागि भयो भने म धनी हो होइन, पुरै दिने चलन त अह छैन फेरि छैन।
अघि ठक ठक ठुक ठुक के भयो कि जस्तो पो लाग्यो।
ल खाइदिउँ है त। रमित दाई रिसायो भने रिसाइ राखोस्, खुसायो भने खुसाइ राखोस्।
झन् कस्तो सेटिङमा भात खाने आइडिया लाग्यो। यहाँ यो राइस लगाएको त्यसरी यसो यसो गरेर
भोक लागेन होला नि साथीलाई।
भोरै भोक लाग्छ नि त।
अहिले चाहिँ माम पनि खाइसकियो है। ल ब्रदर मिठो थियो?
मिठो थियो धनीमनीको घरमा त चुरो मिठो।
ल ल अब त जाऊ जाऊ भाइ, बाटो लागा। ल
मलाई थाहा थियो क्या, यस्तै हुन्छ कि भनेर।
ल ल बाटो लागा बाटो लागा। अब म पनि सुत्ने, यता यता केही गर्नुपर्छ। ल लागा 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 लागा।
मेरो पानी चाहिँ किन छोडिदिने?
ल ब्रदर हिँडिसक्यो है त। ल मेरो सुत्ने ठाउँ यहाँनिर रहेको छ। अनि अब अर्को
अघि मलाई पनि बोलाउँदा पनि आउनु भएन, खै नपुगिदिने।
हो ल ल अब हाम्रो अर्को जुन चाहिँ रमित टाइगर हुनुहुन्छ है, उहाँलाई नि सपोर्ट माया देखाइदिनु होला। उसलाई मैले थोरै हल्का हे के हो धनीकोमा हो अस्ति छुनु हुँदैन, नजिक बस्नु हुँदैन भनेर केही दुई शब्द भनेको थिएँ। त्यो भएर साथीले मन दुखाए जस्तो छ। अब चाहिँ उसकोमा जानुपर्ने हुन्छ होइन, किन मन दुखाएछ। खाना त साथीले अब खाना बोलाएको थिएँ होइन, किन भन्दाखेरि यो टेन्ट चाहिँ अब जस्तो उनीहरूले गर्दै मेरो यो टेन्ट उठेको थियो, एक्लैले नसकेर चाहिँ मैले खाना खुवाउने चाहिँ सोच राखेको थिएँ। अब म जान्छु है त ब्रदरकोमा। ल है त यहाँदेखि उता उता। ल यस्तोमा यस्तोमा रात काट्नुपर्छ आज उसले, यस्तोमा यस्तोमा।
ए मेरो ओढ्ने छँदैछ।
ल जसरी भए नि काटा। ल तिमी नि जाने हो रमित सरकोमा?
जाउँ न तर
ल अब सबैभन्दा गरिब हुनुहुन्छ यहाँ परतिर है त। ल लाग्यो है त गरिबको घरमा टक्क। ल यस्तो ठाउँमा, ओहो ओहो ओहो, यस्तो ठाउँमा है रात काट्नुपर्छ।
अमित दाई सुत्नुभयो?
सबैभन्दा गरिबको जिन्दगी यस्तो हुन्छ, कम त गाह्रो छ होइन।
गरिब भयो नि इमान्दार छ कि।
खाना खानु किन नआउनु भएको? झन् भनिराखेको त्यत्रो।
हजुर
ल खाना खान आउनु होला, इन्भाइट।
खाना म नखाने हो आज, म फुल भइसक्यो यार।
नखाने हो? हो? ए यहाँ हाम्रो भिलेज बोय सुनिल ब्रदरले खाएर आइसक्यो।
म त गएर खाएर ल्याइसकेँ यता।
अनि यहाँ हाम्रो
भनेको झन् त्यत्रो।
म आज नखाऊ होला, अब सरले अलि नेप्रे नेप्रे कुरा गरेको।
हो हाम्रो ब्रदरलाई
ए
त बन्द खानु हुन्न नि।
चाहिँ अब छुन हुन्न, अब किनभने धानीले अलिक गरिबलाई त गर्ने व्यवहार यही हो नि त होइन, हुनुपर्छ नि त त्यो।
धनीको व्यवहार के होला कि।
ल साथी केही छैन है, म गइदिएँ। ल ल है राम्ररी सुत्नु।
ल ल जाऊ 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 तिमीहरू
ल कसरी रात काट्छ त, हाँसेर बस्नु लाग्यो, कसरी रात काट्छ होला यार।
गरिब भयो नि इमान्दार भएर आउँदै अब सुत्ने।
ल उसको घर चाहिँ यस्तो छ है त। ल म त गएँ है। ल नखाने भए ठिकै छ, फुल रहेछ। ल म पनि लागेँ है त। ल यहाँदेखि सट्ट। ल साथीहरू फाइनली म चाहिँ आइसकेँ है त टेन्टभित्र है। मसँग रहेको छ यहाँनिर स्लिपिङ ब्याग है, स्लिपिङ ब्याग टक्क ओढेर सुत्नुपर्ने हुन्छ। अब उनीहरू जसरी भए पनि सर्भाइभ गरोस्, म चाहिँ टक्क है यो स्लिपिङ ब्याग रहेको छ, यहाँनिर छिर्नुपर्ने हुन्छ। ज्याकेट त खोल्नुपर्छ यार, सुत्दा त हुन्न हुन्न यार, गर्मी लाग्छ अहिले। अनि खाना चाहिँ टन्नसँगले खाइसकियो, अब चाहिँ सुत्नुपर्ने हुन्छ। अब अहिले सुत्ने अनि अब के कस्तो हुन्छ होइन, भरे तपाईँहरूलाई अपडेट गर्दै गर्छु। ल ट्याक्क है स्लिपिङ ब्यागमा चाहिँ कस्तो हुन्छ नि, यो चेनवाला हुन्छ नि त, चेनवालामा यसरी सट्टै छिरिहाल्ने। दामी हुनेवाला छ यार आज चाहिँ दामी साथीहरू। ल है त साथीहरू, अब म चाहिँ यो तरिकाले सुतेँ, अरू साथीहरू जसरी भए पनि सुतोस् होइन, मतलब रहेन नि त। म चाहिँ यो तरिकाले सुत्ने हो टक्कै यसरी। कस्तो गर्मी गर्मी भइरहेछ यार, म सुत्छु है त। यहाँनिर साथीको घर के भयो? ओए के भयो?
साथीको घरमा गयो।
ओए साथीको घर आगो बुझ्यौ, गरिबको घर के भयो?
ओए
के भयो?
झोला डढेन।
झोला त डढ्यो त, तन्ना त डढ्यो नि तन्ना।
हाँ खै
अब तल नाकढुङ्गा हेरेर त
लु टन्नै डढ्यो ल, त्यहाँबाट हान्छ।
टाटा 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 हानिरहेको यार।
गरिबको घरमा आगो लाग्यो यार एक्कासी।
ओछ्यानतिर
ऊ टन्नै डढ्यो, अरू त डढेन नि।
हामीलाई
अरू के डढ्यो?
अरू त यहाँ घडी चढ्नु आँटेको थियो, खै के के थियो, मैले हतार हतार ताने। दुईजना त हिँडिबस्दो रहेछ झन्।
त्यही त गरिबको घर डढो भन्छु, वास्तै गरेन क्या साथीहरूले।
ओए
ए झोला त बाँच्यो, घडी पनि डढ्ने तत्परमा थियो, तर
ल गरिबको घरमा आगो लाग्यो यार।
तन्ना गयो नि तन्ना।
ल साथीहरू यो चाहिँ सबैभन्दा गरिबको घर हो होइन, यो मिडियमको अनि धानीको परतिर मेरो घर चाहिँ परतिर छ। साथीहरूको यहाँ चाहिँ तन्नर जल्यो यार।
हेर्नु न
टन्न त खतम भयो नि यार।
हामी त प्याट्याट्या गर्छ त, प्याट्याट्या गर्छ त भन्दै हिँड्दै थियौँ।
त्यही त मैले बटाटा गर्छु, गरिबको घरमा आगो लाग्यो होइन भन्छु क्या।
होइन म त यहाँ आगो लगाइरहेको थिएँ नि त, त्यही आगो बलेको होला भनेर।
त्यही होला।
पटाटा गरेपछि त मलाई शङ्का लाग्यो नि है।
यस्तोदेखि ओछ्यानमा आइगयो क्या, म नि प्याट्याट्या गरेर चाहिँ कुदेको हो क्या।
अलिकति छिटो आयो तर यो तन्न त जल्यो यार, मार्ने भयो मलाई, मार्ने भयो।
झन्डै त घरै चढ्यो नि हौ।
झन्डै घर जल्यो, अरू सरसामान। त्यही त मैले भन्छु नि त सामान जल्छ भनेर, जल्यो होइन भनेर मैले भन्नु नि भन्ने क्या साथीहरूलाई, वास्तै गरिदिएन, बिस्तारै आइयो नि एकछिनमा पट्ट।
पावर ब्याङ्कतिर आगो लाग्यो होइन भन्दै आइरहेको थिएँ।
ल साथीहरू गरिबको घर चाहिँ यस्तो आगो लाग्थ्यो हल्का, गाह्रो छ यार यो गरिब गरिब हुनु एकदम गाह्रो।
होइन पावर ब्याङ्क त मेरो छैन,
होइन, रियालिटी पनि यही हो क्या, गरिबलाई नै सबै भार पर्छ नि त, दुःख पीडा।
यही हो क्या,
के भयो यार,
सबै सकिगयो क्या टन्न त।
लास्ट गाह्रो।
आधी जति गएछ टुप्पापट्टि।
यति धेरै धन्नै जल मार्यो यार मलाई घरमा।
ल हो, अब मार्ने भयो।
ठिक छ, केही छैन।
के हुँदैन, नत्र भन्दा पनि अब ओढ्नु त पर्छ, यस्तै भए पनि।
ए ल यस्तो भयो यार, यस्तो घटना घट्दै यार, गरिबको सम्पत्ति त नाश भयो यार।
यस्तै ओढ्दैछु। मेरो एउटा तन्न भएको नि गयो यार। छ।
कसरी रात काट्छ होला?
हाँस उठेर मऱ्यो। तँलाई नागढुङ्गा हेरेर आएको थियौँ, अनि फेरि ल त्यस्तो भइरहेको रहेछ यार।
ल गाह्रो छ। ल है त, गरिबको घरमा चाहिँ झन्डै आगो लागेको छ है त। हामी चाहिँ एकैछिन उता यसो बाहिर गएको थियौँ। अनि ल गरिबको घर उपरतिर छेउको हो, अनि यहाँनिर मिडियमको यहाँ बिचमा आगो सल्किरहेको छ बाहिर, ऊ त्यहाँ छ। म पनि आइसकेँ मेरो टक्कै एकदम धनी बङ्गलामा, बङ्गला भन्छ नि है। ल आगो दन्दनी सल्किरहेको छ टक्कै। यहाँ परतिर केही छ यार? केही छैन। ल अब चाहिँ सुत्नुपर्ने हुन्छ यार टक्क। म पनि अब चाहिँ सुत्छु, अनि भरे के कस्तो हुन्छ होइन। अब सुत्नुपर्ने हुन्छ यार, चिसो भयो यार। अब के गर्ने, सपोर्ट त गर्नु पर्यो साथीहरूलाई होइन, जे जस्तो भए पनि धनी गरिब च्यालेन्जै भए पनि, तर रियलमा चाहिँ उहाँको आगो लागेको थियो है त, जुन चाहिँ हाम्रो एकदम गरिबलाई चाहिँ गाह्रो थियो। ल आगो सल्किरहेछ। ल अब यहाँनिर टक्क चेन सेन लगाएर अब सुत्ने हो। ल चेन झ्याप्प लगाइदिएँ है त। अब चाहिँ टक्क पारेर म नि सुत्दिने हो साथीहरू, सुत्दिने हो। अब सुत्ने ठाउँ त देखिहाल्नु भयो त, यस्तै छ। म चाहिँ यसो स्लिपिङ ब्यागमा टक्कै छिर्ने हो क्या, यसरी छिरेर सुत्नु पऱ्यो है। जहिलेमा त यही अन्त पारा अब धनी परेपछि होइन, यस्तै हो। ल है त साथीहरू, अब चाहिँ गुटुमुटु नाइट भन्नुपर्ने हुन्छ। ल सुतियो है त। Hello everyone, good morning. अहिले चाहिँ उज्यालो उज्यालो नि भएको छ है त। ल टक्कै बाहिर चाहिँ हल्का उज्यालो भइसकेको छ। ल मैले चाहिँ आजको रात यसरी टक्कै यो स्लिपिङ ब्यागमा गर्मी भएर है, कहिले चेन लाएर कहिले चेन खुल्लै सुतेको छु यो तरिकाले टक्क। अब चाहिँ म बाहिर निस्किन्छु, बाहिरी भ्यू पनि हेर्नुपर्ने हुन्छ। ल वाउ, कतिको उज्यालो भएछ। हो ल बब्बल यार। ल है त, अब यस्तो ढुसे लागिरहेछ, हुसे लागिरहेछ। बाहिर निस्क्यौँ होइन, बाहिर टक्क निस्केर औ वाह साथीहरू, बाहिरी भ्यू त जे भयो नि एक रात यसरी काटियो है। के को आवाज आउँछ यार बिहान बिहानै। यहाँ परतिर चाहिँ लुइचे बासिरहेछ यार, जङ्गली भाले। ल है त, यहाँ परतिर बासिरहेछ। ल है त, यहाँ मेरो सुत्ने ठाउँ, अनि मिडियमको उता छ भने गरिबको ऊ परतिर छेउमा छ। उनीहरूले कसरी रात काट्यो आज। ल अब चाहिँ यहाँनिर म एकछिन फ्रेस हुन्छु अनि आगो छ भने फुक्नुपर्ने हुन्छ है त। यहाँनिर मिठो मेरो आगो सल्किरहेछ है त। ल दन्दनी म यहाँनिर रहेको छु। अब चाहिँ यो मेरो रहेको छ धनीको घर है, अनि धनीको अब मिडल क्लास फ्यामिलीलाई पनि हेर्न भेट्न जानुपर्ने हुन्छ, अनि सबैभन्दा गरिबलाई पनि है। हेलो हेलो, के छ आजको रात कसरी काटियो त?
मलाई त गर्मी पो भयो यस्तो ठ्याक्कै पारेर। तपाईँको भन्दा तातो थियो मेरो
गर्मी भयो हो? ल उसलाई त ठिकै रात जे भयो नि राम्रो तरिकाले काटियो नि त।
कपाल।
ल है त, ल मेरो उपरतिर ल मिडियमको यहाँनिर रहेको छ। अब सबैभन्दा गरिबको जिन्दगी हेर्न जाउँ न त, कसरी रात मर कि यार गरिब मान्छे आज। हेलो हेलो, के छ हौ गरिबवाला,
हेलो हेलो, पेट ढाडिएर सेकाउँदैछु यार।
ठिक छ नि होइन? हो यस्तो ठाउँमा कस्तो कस्तो लाग्यो रात? मजासँग काट्यो हो, बाँचियो होइन त।
काटियो यार। कम्प्लिट भयो, कम्प्लिट भयो यार च्यालेन्ज।
ल च्यालेन्ज चाहिँ कम्प्लिट भइसकेको छ है त। ल यही तरिकाले
झल्लै घर पनि जल्यो तन्न सन्न पनि।
राति हल्का यहाँनिर तन्न घर पनि उपरतिर जलिरहेको छ, तर त्यही छेउमा फेरि ब्रदर सुत्यो है त। च्यालेन्ज थियो है, च्यालेन्ज त कम्प्लिट गर्नु पर्यो।
अब कम्प्लिट भएपछि हामी मिलेर सबैजना घर फर्किनेवाला छौँ। अब केही समय लाग्छ, 1 घन्टा जति, 24 घन्टा आउनलाई।
ओके ल
त्यतिसम्म त बस्नु पऱ्यो नि त।
बस्नु पर्यो, बस्नु पर्यो ल।
एकछिन कम्प्लिट भएपछि म आउँछु।
ओके छ ल। ल है त साथीहरू, म पनि अब मेरैतिर जानुपर्छ यार। हैट हैट हैट। ल हाम्रो रमित सरले चाहिँ यहाँनिर खाजा नास्ता खाँदै हुनुहुन्छ। हिजो बेलुकी खाना खानु भएको थिएन है।
भोकले मर्न आँटेको छु।
ल त्यही भएर मैले बिहानै खिलाएको छु तताएर। अनि म यहाँनिर छ मेरो भाग यो है, म पनि यहाँ भाँडामा खान्छु। अनि अर्को ब्रदरले चाहिँ नखाने भन्दै थियो, अनि त्यही भएर अब हामी दुईजनाले मात्रै हान्ने हो। दामी छ, वाह। खाइयो साथीहरू, खाइयो। ब्रदर चाहिँ यहाँ परतिर डुल्न गइरह, अनि उसको लागि चाहिँ हामीले यहाँनिर यो बिस्कुट राखिदिएको छौँ। यो बिस्कुट चाहिँ उसले खाओस्। अनि चाउचाउ पनि अझै हामीसँग काँचो चाउचाउ छ। ल यही तरिकाले हामीले जुन चाहिँ हाम्रो च्यालेन्ज रहेको थियो वान नाइट सर्भाइभल च्यालेन्ज, त्यो पनि रिच अनि नर्मल अनि पोर है त, यो तिनवटा क्याटेगोरीमा छुट्याइएर चाहिँ हामीले कन्टेन्ट सुट गरेका छौँ है। यो तरिकाले सर्भाइभ पनि सकिसकेको छ। जस आफ्नो तरिकाले मेरो त बब्बालै भएको थियो, म त रिचमा परेको थिएँ होइन। अनि अब मिडियम र अब पोरलाई के कस्तो भयो होइन, उनीहरूको च्यानलमै गएर भिडियो चेक गर्नु होला, हेर्नु होला है त। ल खाजा नास्ता खाने अनि चाहिँ हाम्रो यो टेन्ट स्यान्ट उठाएर लाग्छौँ। हाम्रो यहाँ भएको टेन्टहरू पनि उठाइयो है त। यहाँ परतिर सबैको हामी हाम्रो क्याम्पहरू चाहिँ उठाइसकेको छौँ, देख्न सक्नुहुन्छ। आगो पनि हामीले झपझुप पारिसकेको छौँ है त यहाँनिर। ल साथीहरू, अब चाहिँ लाग्यौँ यो ठाउँलाई छोडेर है। म यहाँनिर पछि पछि हिँडिरहेको छु भने हाम्रो ब्रदरहरू अगाडि पुगिसक्यो है त साथीहरू। ल देख्न सक्नुहुन्छ ठ्याक्कै यो चाहिँ रहेको छ पिलुवा है त, जुन नागढुङ्गा हुने एरियामा है त। पिलुवा खोला त्यस्तै होला होइन, पिलुवा खोला यहाँ परतिर छ। यो ठाउँ के पो अरे साँच्ची विशेष?
यो नागढुङ्गा एरिया,
नागढुङ्गा एरिया, पिलुवा खोला छेउमा।
पिलुवा खोलाको छेउमा अलि मुनि।
अनि यो ठ्याक्कै ठाउँलाई चाहिँ के भन्दै थियो?
ठाउँलाई चाहिँ के भन्छ,
ए अँ सुर्तीबारी एरियामा है त। यहाँनिर हामीले क्याम्पिङ च्यालेन्ज भिडियो पनि गऱ्यौँ, अनि अघिल्लो भिडियो चाहिँ हाम्रो फिसिङको भिडियो पनि थियो यही एरियामा लोकेसनमा होइन। फिसिङ चाहिँ माछा नपरेपछि हामीले चाहिँ च्यालेन्ज भिडियो गऱ्यौँ। कस्तो बबल भएको थियो अझ?
बब्बाल एकदम मेरो।
अकेले सबैभन्दा गरिब परेको थियो मिडियम, अनि म चाहिँ हाई बजेटमा परेको थिएँ है त। ल है त साथीहरू, अब चाहिँ लाग्छ यो ठाउँलाई छोडेर। अब जाँदा चाहिँ हामी अटोदेखि जानुपर्ने हुन्छ। अटोलाई हामीले कल गरिसकेको छौँ, आउँदै होला सायद। अब त्यतिन्जेल चाहिँ हामी हिँड्दै गर्नुपर्ने हुन्छ साथीहरू, ठाउँ हेर्दै रमाइलो गर्दै है त। ल है त साथीहरू, अहिले चाहिँ हामी ठ्याक्क चैनपुर नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ देखाइएको छ है त। ल देख्न सक्नुहुन्छ यहाँनिर बोर्ड यो टाइपको रहेको छ। यो ठ्याक्कै पिलुवा खोला रहेको छ, पिलुवा खोलाको पुल रहेको छ है त। ल पिलुवा खोला पुल है, ल देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ। ल साथीहरू लाग्यो, हाम्रो ब्रदरहरू ट्याक्कै अगाडि पुगिसक्यो।
आजको दिन सर्भाइभल च्यालेन्ज भिडियो पनि बब्बाल भएको छ। दिन पनि जस रात दिन रात पनि मजासँगले काटियो भन्नुपर्ने पर्छ है त। भन्दै तपाईँहरूलाई यो आजको भ्लग भिडियो, च्यालेन्ज भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा यहाँ नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। भन्दै आगामी दिनहरूमा पनि हामी यस्तै खालको भ्लग भिडियो लिई उपस्थित रहनेछौँ र मेरो साथमा रहेको छ भिलेज बोय सुनिल प्लस रमित टाइगर है त। उहाँहरूलाई नि सपोर्ट माया देखाइदिनु होला, मलाई नि सपोर्ट माया देखाइदिनु होला। जुन चाहिँ सर्भाइभल च्यालेन्जमा हामी तिनजनाको सर्भाइभ रहेको थियो, वान नाइटको सर्भाइभल स्टे पनि सकिसकेको छौँ। अब चाहिँ हामी लाग्नेछौँ हाम्रो गन्तव्य स्थानमा भन्दै tata bye bye everyone.